Hello friends, welcome back to my vlog. अनि स्वागत छ तपाईहरुलाई। तर यति दिनसम्म साजन कहाँ गायब थियो त? अब कहीँ पनि गायब थिएन, अब यतै थियो। त्यही केही पनि कामहरू थिएन, बिजी थिएन, त्यही पनि भ्लग्स हाल्नलाई चाहिँ अल्छी अल्छी प्रो म्याक्स। अब मलाई मात्र होइन, धेरै जस्तो मेरो जेनेरेसनका फ्रेन्ड्सहरूलाई चाहिँ अब के छ भन्दाखेरि प्रब्लम प्रोकास्टिनेसन। प्रोकास्टिनेसन भन्नाले चाहिँ अब आज होइन भोलि गर्छु यो कामलाई, आज मुड छैन भोलि गर्छु, अहिले होइन पछि गर्छु। अब यसरी नै कामहरूलाई स्केड्युल गरिरहने, भोलि गर्छु भनेर काम गर्न नसक्ने। सो यही प्रब्लम, यही माइन्डसेटका कारणले चाहिँ भ्लग आइरहेका थिएनन्। बट अब माइन्डसेट चेन्ज गर्नु पर्यो नि त। अब माइन्डसेट चेन्ज गरेर चाहिँ भ्लग्सहरू अब डेली आउनेछन्। एउटा 1 मिनटको होस् या 10 मिनटको, तर भ्लग चाहिँ आउनेछ। यो चाहिँ मेरो प्रमिस रह्यो साथीहरूलाई। सो आजको भ्लगमा चाहिँ अलिकति फरक छ। आजको भ्लग चाहिँ केही स्पेसल, केही डिफ्रेन्ट गरौँ आज चाहिँ। अब आज चाहिँ हामी कुकिङ बनाऊँ, भिलेज कुकिङ भिडियो। अनि आज चाहिँ हामी अल्छीहरूको नम्बर 1 चोइस खिचडी बनाऊँ। अनि यसको लागि चाहिँ तयारीहरू गरौँ। अब पानी भर्नलाई धारामा आएको, पानी नै रहेनछ। अब यस्तै छ प्रब्लम चाहिँ हाम्रो गाउँको। अब वैशाख र जेठ 2 महिना चाहिँ अब खडेरी नै पर्ने हो, पानीको लागि धेरै नै समस्या हुने हो, पानी नै छैन। अब के गर्ने होला त? अब अलिकति यहाँ चाहिँ पोट्याटो आलु राखेको छु मैले चाहिँ, आलु पनि हाल्नुपर्छ खिचडीमा। अनि यहाँनिर चाहिँ दाललाई पानीमा राखौँ एकछिन। अब यसो 5-10 मिनट जति दाललाई पानीमा राखौँ, त्यसपछि बनाउनु पर्छ यसको खिचडी। अब अहिले चाहिँ म यहाँ चुलोमा आगो बालिरहेको थिएँ। अनि एउटा कुरा चाहिँ भन्नै पर्ने भयो है। अब म चाहिँ अब प्रोफेसनल कुक चाहिँ होइन। अब यो भिडियो कुकिङ भिडियो हेरेर जज चाहिँ नगर्नु होला नि फेरि। अब म चाहिँ प्रोफेसनल होइन नि त, प्रोफेसनल कुक चाहिँ होइन, सेफ पनि होइन नि त। अब नर्मल भिलेज बोय, सो त्यसैले जज नगरिदिनु होला। अब अघिदेखि ट्राई गरिरहेको छु, आगो चाहिँ बलिरहेको छैन, धेरै गाह्रो परिरहेछ। अब फाइनली चुलोमा आगो चाहिँ बल्यो, चुलो चाहिँ बल्यो। अब यसमा चाहिँ कुकर राखौँ अनि त्यसमाथि खाना बनाउनु पर्यो। अब अल्छीहरूको फेभरेट चोइस, फेभरेट डिस खिचडी त बनिसक्यो। तर एउटा कुराको लागि सरी है, मैले चाहिँ कुकिङ भ्लग पुरै सुट गर्न भ्याइनँ, किनकि म चाहिँ एक्लै छु। त्यसैले के के गर्नु, क्यामराम्यानको कमी भएर मैले चाहिँ कुकिङ भ्लग पुरै सुट गर्न भ्याइनँ। सो अब त मलाई लाग्छ मैले चाहिँ कसैलाई प्रपोज पनि गर्छु भने चाहिँ अब यसरी गर्छु होला, will you be my camera woman, cameraman woman, सायद यसरी नै गर्छु होला प्रपोज पनि। सो अब यसको लागि चाहिँ माफी माग्छु, मसँग क्यामराम्यान छैन, त्यसैले पुरा कुकिङ भ्लग सुट गर्न सकिनँ। म रोइरहेको छैन है, प्याज काटिरहेको छु, प्याज। सो आजको भ्लग चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा। त्यतिन्जेलका लागि भन्छु म, will you be my cameraman or woman? Tata.